नेपालको सरकारको तलब खाएर नेपाली जनताको करबाट असुलेको सब चिज हामी सुविधा लगेर काम चाहिँ हामी भारतको किन गरिराखेका छौँ? यो चाहिँ भारतले गर्ने काम हो। हामीलाई बडा गाह्रो भइसक्यो, नेपालमा बस्नु नसक्ने अवस्था आइसक्यो। हामीसँग भएको प्राकृतिक स्रोत हामी प्रयोगै नगर्ने, विदेशको सामान ल्याउने, देश टाट पल्टिने। पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन खर्च चाहिँ बढी छ। अनि यो बढी हुँदाखेरि चाहिँ तपाईँहरूले राय सल्लाह यो बजेट बनाउँदाखेरि यो दिनुहुन्छ कि नेताहरूले मात्रै एउटा आदेश दिए भनेर पालना गर्ने हो? तर यो पोखरा विमानस्थल र जुन भैरवा विमानस्थलको जुन 28 अर्ब ऋण तिर्न हामी सकिरहेका छैनौँ, यो चाहिँ के का आधारमा बनाएछ भन्ने मैले सोध्न खोजेको हो। यहाँ के भनेको छ भने नेपाल समष्टिगत आर्थिक स्थिति, राजस्व र खर्चको अनुमान र बजार संस्थामा समेटको विश्लेषण गरी नेपाल सरकारको आर्थिक वर्ष अब यो 81-82 को कुरा भयो, त्यसमा एउटा के भनेको छ गरी राष्ट्रिय नीति योजनामा आधारित भई लागत लाभ विश्लेषण कस्ट बेनिफिट एनालाइसिसबाट आन्तरिक प्रतिफल दर internal rate of return IRR वा खुद वर्तमान मूल्य नेट प्रेजेन्ट भ्यालु NPV उपयुक्त देखिएको आयोजना परियोजना कार्यान्वयनका लागि आन्तरिक ऋण उठाउन सक्नेछ। साथै राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना, मध्यकालीन खर्च संरचना अन्तर्गतको पहिलो प्राथमिकता प्राप्त आयोजना कार्यान्वयनका लागि रकम नपुग भएमा आयोगको देहाय प्रकरण 2 र 3 अनुसार प्रदेश स्थानीय सरकारलाई सिफारिस गर्ने भनेको छ। म यो माथि दुईटा कुरा, IRR को कुरा, NPV को कुरा र CBA को कुरा, cost benefit analysis, internal rate of return र नेट प्रेजेन्ट भ्यालुमा हामीले वैदेशिक ऋण ल्याउने भन्ने नीति रहेछ। म तपाईँलाई पोखरा विमानस्थल देखाउँछु है।
यो चाहिँ आन्तरिक ऋणको बारेमा।
आन्तरिक ऋणको कुरा र बाह्य ऋणको कुरा पनि छ यहाँ। यो आन्तरिक ऋणको कुरा भयो, अनि राष्ट्रिय गौरवका आयोजना र यो चाहिँ आन्तरिक ऋणमा मात्र लागू हुने हो कि यो बाहिरको ऋणमा पनि लागू हुन्छ? यो
हामीलाई बाह्य ऋण सिफारिस गर्ने अधिकार छैन हजुर।
तपाईँहरूसँग छैन। अब यो बाहिर छैन भने यो विषयवस्तु नै भएन तपाईँहरूसँग। तर यो पोखरा विमानस्थल र जुन भैरवा विमानस्थलको जुन 28 अर्ब ऋण तिर्न हामी सकिरहेका छैनौँ, यो चाहिँ के का आधारमा बनाएछ भन्ने मैले सोध्न खोजेको हो। किनभने यो कस्ट एनालाइसिस IRR त त्यहाँ त शून्य बराबर छ करिब करिब। त्यो भएको हुनाले एउटा यो, अर्को चाहिँ तपाईँलाई मैले सोध्न खोजेको यो नहुने भएपछि तपाईँलाई भइगयो। अर्को यो तपाईँहरूलाई यो प्राकृतिक तपाईँहरू यो बजेट बनाउँदाखेरि चाहिँ तपाईँहरूको सल्लाह लिने चलन छ होइन? यो ऋणहरू आन्तरिक बाहिर ऋणहरू उठाउँदाखेरि सल्लाह लिने चलन छ होला के अरे? यो विज्ञहरूले विज्ञको सल्लाह दिनु पर्यो, नेताको भनाइ नमानिदिनु पर्यो। जस्तै पछिल्लो बजेटलाई म हेर्छु है एकछिन। राजस्व हामीले 12 खर्ब 48 अर्ब 62 करोड रुपियाँ उठाउने भन्यौँ। वैदेशिक ऋण 2 खर्ब 12 अर्ब 65 करोड, आन्तरिक ऋण 2 खर्ब 40 अर्ब र वैदेशिक अनुदान 49 अर्ब 94 करोड उठाउने एउटा हामीले लक्ष्य लग्यौँ। अब उठ्यो उठेन यसको समीक्षा होला। चालु खर्च 11 खर्ब 41 अर्ब 78 करोड, झन्डै 65.20% चाहिँ चालु खर्च गर्ने भन्यौँ। पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड, झन्डै 17.25% गर्ने भन्यौँ। वित्तीय व्यवस्थापन व्यवस्था भनेको यही पैसो तिर्ने हो, ऋणहरू तिर्ने हो के अरे। 3 खर्ब 7 अर्ब 45 करोड, यानि कि 17.55% हाम्रो पुँजीगत खर्चभन्दा है, पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन खर्च चाहिँ बढी छ। अनि यो बढी हुँदाखेरि चाहिँ तपाईँहरूले राय सल्लाह यो बजेट बनाउँदाखेरि यो दिनुहुन्छ कि नेताहरूले मात्रै एउटा आदेश दिए भनेर पालना गर्ने हो? यदि तपाईँले त्यो राय सल्लाह सुझाव, तपाईँहरू त विज्ञ भनेर यहाँ राखेका हो के अरे होइन, विज्ञ भनेर हामीले आयोगको अध्यक्ष बनाएको होला नि त नेपालबाट अथवा नेपालको विभिन्न संवैधानिक निकायले। अनि यहाँ हेर्नुहोस् त 17.55% छ वित्तीय व्यवस्थापन, हामीले ल्याएको ऋणको पैसा तिर्नुपर्ने होइन, जबकि हाम्रो पुँजीगत खर्च 17.25% छ। हाम्रो देशभरिको विकास खर्चभन्दा बढी हामीले ल्याएको लोनको ब्याज तिर्नुपर्ने तपाईँको पैसा छ। अनि सरकारलाई तपाईँहरू राय सल्लाह किन दिनुहुन्न? त्यही भएर मेरो चाहिँ आग्रह के हो भने पोहोर साल त दिनु भएन होला, दिया भए यो अवस्था हुँदैन थियो। यो नेताहरूले भन्या मान्नु भएन, विज्ञहरूले नै नेताहरूको भन्या मान्न थालेपछि त देश त उधोगति लागिहाल्छ नि। अहिले हालत त्यही भएको हो यो।
त्यो भए हुनाले म चाहिँ अनुरोध के गर्न चाहन्छु भने आज आयोगको अध्यक्ष यहाँ आएको हुनाले सभापतिज्यू मार्फत यो ऋण उठाउँदाखेरि देश बिजोग अवस्थामा छ, 24 खर्ब ऋणमा पुगेको छ। यही हालत हुने हो भने 5 वर्षपछि तपाईँ हामी यो संसदको कार्यकाल सकिँदाखेरि हामी 48-40 अर्ब खर्बमा पुग्छौँ। यो भइदियो भने त देश कसरी तिर्ने? विदेशको रेमिटान्सले धाने देश हो। अहिले विदेशबाट पठाएका मान्छेहरूले पैसा पठाउन छोडिदिएन, भोलिपल्ट देश दिन श्रीलङ्काभन्दा पनि बदतर अवस्थामा जान्छ। किनभने हामीसँग डलरको सञ्चित रकम त विदेशबाट पठाएको रेमिटले पो बच्या हो त। यहाँ हामीले सान हान्नुपर्ने, कुनै सरकारले गतिले काम गरेको छ भन्नुपर्ने कुनै कारण छैन। मैले अहिले प्रतिपक्षमा भएर बोलेको कुरा होइन। त्यो भए हुनाले अब आउने बजेटमा पुँजीगत खर्चभन्दा ऋणको तिर्ने ब्याज हामीसँग बढी छ। यो चाहिँ वित्त आयोगबाट एउटा सिफारिस जान पर्यो। किनभने यो पुँजीगत खर्चभन्दा ऋणको ब्याज तिर्ने पैसा बढी हुँदै गयो भने त हामी त डुबिहाल्छौँ। यसलाई चाहिँ अध्यक्षज्यूले चाहिँ मनोनयन गर्नुहुन्छ र सभापति मार्फत र आदेश पनि जान्छ भन्ने कुरा राख्दै, त्यस्तै हामी भारतको फलाम ल्याउँछौँ, जाजरकोट लगायतका धेरै ठाउँमा फलाम खानीहरू आज बन्द छन्। यो किन भइरहेछ? जस्तो अर्को एउटा उदाहरण, मलाई अहिले अर्को एउटा उदाहरण के लाग्छ, जस्तै हामीले अहिले पनि भारतको राजस्थानबाट यहाँ हामीले अहिले पनि तपाईँको यो टाइल्सहरूदेखि लगेर अर्को हाम्रो मार्बल ल्याइराखेका छौँ। गोदावरीको मार्बल कारखाना बन्द भएको जुग भइसक्यो। नेपालमा धेरै मार्बल कारखाना ठाउँहरू छ, सबै बन्द छ। यो किन भएको छ? र प्राकृतिक स्रोत जस्तो मेरो जुम्लामा त कस्तो पनि छ भने टिमुर बेच्यो भने मान्छे जेल जान्छ कि। यो किन भइराखेको छ, के का लागि भइराखेको छ र यसलाई खुलाउन के गर्नुपर्छ आज हामीलाई स्पष्ट पारिदिनु होला। वातावरणीय प्रभावको मूल्याङ्कनका सम्बन्धमा अध्ययन अनुसन्धान गरी नेपाल सरकारलाई सुझाव दिने भनेर हजुरको काम कर्तव्यभित्र छ। मैले अघि नै भने तपाईँले के सुझाव दिनुभयो यहाँभन्दा अगाडि है? किनभने अहिले यो देश बर्बाद यदि केही कारणले भएको छ भने हामीले प्राकृतिक हाम्रो स्रोतलाई प्रयोग गर्न पाएको छैनौँ। मैले अघि नै भनिसकेँ, कर्णाली नदीको चिसापानी नदीमा माछाहरू बगेर भारत जान्छन्, तर त्यही कर्णालीको चिसापानीको आसपासमा माछा चाहिँ खान जानुभयो भने तपाईँले भारतबाट आएको माछा चाहिँ बेच्नुपर्छ। यो कमजोरी कसको रहन्छ भने यो प्राकृतिक जुन सम्बन्धी यो स्रोत माछा सम्बन्धीको आयोगले रिपोर्ट तपाईँहरूले कार्यान्वयन गर्ने भन्ने विषयमा माननीय अध्यक्षज्यूलाई होइन मैले भनेको, तपाईँले चाहिँ सुझाव के दिनुभयो यो तपाईँको काम कर्तव्य र अधिकारभित्र पर्छ। मैले यो सुझाव खोजेको मागेको, यो कहाँनिर छ, कुन ठाउँ छ, कता छ, हामीलाई देखाइदिनु पर्यो। हामी भोलि सरकारसँग क्वेसन गर्छौँ, किनभने यो हामीलाई बडा गाह्रो भइसक्यो, नेपालमा बस्नु नसक्ने अवस्था आइसक्यो। हामीसँग भएको प्राकृतिक स्रोत हामी प्रयोगै नगर्ने, विदेशको सामान ल्याउने, देश टाट पल्टिने। यो अहिले हामीले नेपालमा चाहिँ दुई तिनवटा व्यवसायहरू नेपालमा, जस्तै अहिले होटल व्यवसायहरू विशेष गरेर पुरै ठप्प परेको छ, त्यो पनि राष्ट्र ब्याङ्कको नीतिको कारणले गर्दा। पूर्वको काकरबेट्टादेखि लगेर पश्चिमको महेन्द्रनगरसम्मका जति पनि हाम्रो होटल व्यवसाय र त्यसको अलिकति आसपासमा रहेका, जस्तै तपाईँको धरानको माथिको भेडेटार, त्यसै गरेर चिसापानी, पोखरा लगायत सबै ठाउँमा भारतीय पर्यटकहरू आउँछन्। नेपाल राष्ट्र ब्याङ्कको एउटा नीति के छ भने 500को नोट चल्न नदिने भन्ने एउटा नीति नेपाल राष्ट्र ब्याङ्कले गरेको हो कि अब मौद्रिक नीति भयो हुनाले मैले गभर्नरज्यूलाई नै भने है, यो 500 2000का नोटहरू चल्न नदिने। अस्ति इलामको पशुपति नगरमा एउटा गजबको घटना घट्यो। इलामको पशुपति नगरको बजार जो छ, मैले त्यो सबै 90% होइन 99% चाहिँ त त्यो बजारमा तपाईँको खरिद बिक्री गर्ने व्यापारीहरू चाहिँ इन्डियाका मान्छेहरू आउँछन् पशुपति नगरमा, नेपालको सामान किनेर लान्छन्। त्यहाँ आउँदै गर्दा उनीहरूले 500को नोट ल्याउँछन्। 500को नोट ल्याइसकेपछि त नेपालका व्यवसायीहरूले त त्यो पैसा त अप भएर राख्छन्। भोलिपल्ट त्यहीँको एकजना व्यवसायी चाहिँ झन्डै झन्डै 1 लाख रुपियाँ 500को नोटसहित ऊ साट्न जान्छ। साट्न गएपछि उसलाई लगेर थुनेर जेल हालिन्छ। यो देशभरि विकराल स्थिति छ। एउटा कुरो चाहिँ इन्डियाको करेन्सी नेपाल आउँदा नेपाललाई के को आपत्ति, के को डर हो? संसारभरिका देशहरू विकसित हुने भनेको अरू देशको पैसा आफ्नो देशमा आएर हो। हाम्रो देशमा चाहिँ पैसा आउने कुरा चाहिँ किन रोकिएको छ? 500 र हजारका 2000का नोट मात्र होइन, त्यहाँ एउटा लिमिट पनि राखिएको छ। पछि 25,000 थियो, पछि कहाँ 50,000 थियो, पुऱ्याइराखेको छ त्यो लिमिट। यति पैसा मात्र नेपाल ल्याउन दिने भनेको छ। नेपाललाई आपत्ति किन? 10 खर्ब पैसा आओस् न, नेपाललाई फाइदा हुन्छ।
हामी भारतको लागि चाहिँ नेपालमा बसेर इन्डियाको काम चाहिँ किन गरिराखेका छौँ? नेपालको सरकारको तलब खाएर नेपाली जनताको करबाट असुलेको सब चिज हामी सुविधा लगेर काम चाहिँ हामी भारतको किन गरिराखेका छौँ? यो चाहिँ भारतले गर्ने काम हो। भारतलाई चाहिँ किन घाटा छ भने उसको पैसा अर्काको देशमा जाँदाखेरि उसलाई घाटा छ, तर नेपाललाई त कहीँ कतैबाट घाटा हुँदैन। त्यही भएर सम्माननीय सभापति मार्फत चाहिँ म चाहिँ यो कुरा चाहिँ के भन्न चाहन्छु भने पछिल्लो पटक यो के कारणले रोकियो, अब समितिहरू बनाएकै के को लागि होला भने कार्यान्वयन गर्नका लागि होला है, नत्र भने संसदमा समितिको आवश्यकता किन हुन्थ्यो? त्यो भए हुनाले यो 500का नोटले आज जानुहोस् त 5 स्टार 3 स्टार लेभलका होटलहरू खोलेको छ हाम्रा नेपाली व्यवसायीहरूले। त्योमा आउने 80% तपाईँको त्यसको ग्राहकहरू चाहिँ इन्डियाबाट आउँछ। तर अब अहिले के भयो, 25,000 भन्दा बढी पैसा बोक्न नदिने, 500का नोट चल्न नदिने भन्यो भने त अब हामी नेपाली पो सजिलो छ त, क्युआर सिस्टमबाट अहिलेको अहिले पेमेन्ट गर्न सक्छौँ। इन्डियाले नेपालमा कसरी क्युआर सिस्टमबाट पेमेन्ट गर्न सक्छ? त्यो भए हुनाले व्यवसाय पुरै ठप्प छ। त्यो भए हुनाले यो 500का नोट र 2000का नोट र एउटा लिमिट किन राखिएको छ, पैसा ल्याउने कुरामा लिमिट किन राखिएको छ, यो चाहिँ किन खुलाइएन, के का लागि खुलाइएन र कहिले खुल्ने हो र कारण के हो, यो सहित सभापतिज्यू मार्फत म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु अर्को बैठकमा यो छलफल हुनु पर्यो, किनभने देशका व्यवसायहरू ठप्प परिसके। एउटा पाटो त्यो। अर्को गभर्नरज्यूले साह्रै राम्रो काम पछिल्लो पटक गर्दै जानुभएको छ, यसमा चाहिँ म साह्रै खुसी छु, धन्यवाद भन्न चाहन्छु। यस्तै गभर्नरज्यूले अघि चाहिँ हाम्रो राष्ट्र ब्याङ्ककोबाट आएको प्रतिनिधिले एउटा कुरा पढ्नुभयो, यो केआइसी फर्मको कुरा। एउटा गजबको घटना घटेको छ, म एउटा उदाहरणै दिन चाहन्छु। उदयपुरका नारायण राई पठाओ चलाउँछन्, पठाओ चलाइसकेपछि उहाँको के हुन्छ, नागरिकता हराउँछ। नागरिकता हराइसकेपछि अर्को एकजना रामनारायण श्रेष्ठ भन्ने, राजन श्रेष्ठ भन्ने रामेछापको मान्छेले त्यो नागरिकता फेला पार्छन्। फेला पारिसकेपछि उनले ब्याङ्कमा खाता खोल्छन्। खाता खोलिसकेपछि उनले नक्कली काम गर्छन्। नक्कली काम गरेर 3-4 करोड रुपियाँ ठगी गर्छन्। केआइसी फर्म भर्छन्। केआइसी फर्ममा के गर्छन् भने उनले जसरी त्यो उदयपुरका नारायण बहादुर राईको नागरिकता चाहिँ केआइसी फर्ममा बुझाउँछन्, तर फोटो चाहिँ आफ्नो टाँस्छन्। सानीमा ब्याङ्कमा खाता खोल्छन्। खाता खोलिसके पछाडि उनले चाहिँ करोडौँको कारोबार गरेर मान्छे ठग्छन्। ठग्ने मात्र होइन, उनीहरूले चाहिँ प्राइभेट कम्पनी पनि त्यो नागरिकता दर्ता गराउँछन्। गराइसके पछाडि प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि त्यो नक्कली डकुमेन्ट प्रयोग गर्ने मान्छेलाई प्रहरीले चाहिँ अहिले पनि पक्रेर थुनेर मुद्दा चलाइरहेछ। तर केवाइसी जुन फर्म छ, तर त्यो फर्मलाई तपाईँको नक्कली काम सक्कली हो भने प्रमाणित गर्ने ब्याङ्कलाई चाहिँ किन कारवाही हुँदैन? यो चाहिँ सख्त टाइट गर्नुपर्छ। आज कैयौँ मान्छेहरू मुद्दा भोगिरहेछन् यही विषयमा, त्यो ब्याङ्कलाई चाहिँ किन कारवाही भएको छैन, नम्बर 1। र अर्को कुरा चाहिँ लिक्विडिटी प्रब्लम साह्रै भइसक्यो, यो गभर्नरको कुरामा भयो। मैले गभर्नरज्यूलाई दुईवटा कुरा राखेँ। अब अर्को चाहिँ हाम्रो समितिका सभापतिज्यूलाई नै छ। बैठक हामीले धेरै राख्यौँ सभापतिज्यू, तर काम केही भएन है। देश पुरै अहिले अवस्था कस्तो छ, एकछिन इलाम गइदिनुहोस् त। हामीले इलामको चिया कहाँ बेच्थ्यौँ एकछिन सम्झिनुहोस् त, युरोप, अमेरिका लगायतका विश्वभरि जान्थ्यो, तर आज इलामको चिया भारत जान सकेका छैन। भारतले एउटा नियम के गरिदिएको छ भने, सिर्फ एउटा कानुन के गरिदिएको छ, नेपाली चियाका प्रत्येक कन्टेनर र प्रत्येक बोरा र प्रत्येक किलो किलो चेक गर्ने। उसको सामान चाहिँ औषधि हालेको सामान हामीले खाइदिनु पर्ने, गोलभेडा टमाटर। आज 155वटा देशमा हामीले व्यापार गर्छौँ, त्यसमध्ये 128 मुलुकमा व्यापार घाटा छ। सभापतिज्यूलाई म अनुरोध के गरेँ भने यो यसमा एकछिन सभापतिज्यूले म आज हेर्दैछु, 6 महिनाको डाटा सुनिदिनु होला। भारतसँग हामीले 6 महिनामा 4 खर्ब 74 अर्ब 89 करोड रुपियाँ व्यापार हाम्रो आयात भयो भने हामीले निर्यात जम्मा 50 अर्ब गरेका छौँ। व्यापार घाटा 4 खर्ब 24 अर्ब 44 करोडको व्यापार घाटा छ। यो अघिल्लो 6 महिना अगाडिको डाटा हो। त्यसै गरी चीनसँग 1 खर्ब 47 अर्ब 39 करोड रुपियाँको सामान हामीले आयात गऱ्यौँ, 1 अर्ब 60 करोडको निर्यात गऱ्यौँ, जम्मा 1 खर्ब 45 अर्ब 79 करोड रुपियाँ हाम्रो व्यापार घाटा छ। त्यसै गरी युएईसँग 12 अर्ब 26 करोडको व्यापार घाटा, युक्रेन जस्तो देशसँग हामी 9 अर्ब 96 करोडको व्यापार घाटा छ, मलेसियामा 8 अर्ब 60 करोड, त्यसै गरी अमेरिकामा 70 करोड 36 लाखको व्यापार घाटा छ। त्यसै गरेर तपाईँको डेनमार्कसँग 27 करोड 14 लाख, नर्वेसँग 6 करोड 48 लाख गरेर झन्डै झन्डै हामी 12 खर्ब व्यापार घाटामा छौँ। यो चाहिँ कसको काम हो भने यही समितिको काम हो है। फेरि म यो काम भावनाले भन्सारमा आज जानुहोस् त एकछिन पर इलामको पशुपति नगर, इलामको तलमाथि गएर चिज फ्याक्ट्रीभित्र पुग्नुहोस् न, मान्छे झुन्डिन लागिसक्यो। कारणहरू केही पनि होइन, भारतीय नक्कली चिज चाहिँ नेपाल आउनु सुरु गर्यो। नेपाल सरकारले के गर्यो, कृषिजन्य पदार्थहरू भारतको सजिलै नेपाल ल्याउनु दिने। सम्भवतः यहाँ हामीले खाएको यो चिजमध्ये पनि केही भारतीय छ यसमा। मेवासम्म नेपालमा हुँदैन अहिले, केरासम्म भारतमाबाट आउन थाल्यो। नेपालको चाहिँ चियासम्म भारतले लिँदैन। अहिले पनि हामीले झन्डै झन्डै तपाईँको 50 अर्बभन्दा बढीको हरियो तरकारी आयात गर्छौँ, त्यो पनि भारतबाट। यो अर्थ समितिको काम हो। अर्थ समितिले भन्सारको अनुगमन गर्ने, के कुरा ल्याउन दिने, के कुरा ल्याउन नदिने। यदि हामीले भन्सारलाई टाइट गऱ्यौँ भने नेपालका चिज फ्याक्ट्रीहरू सबै खुल्छन्। अहिले भारतको अमुल भन्ने एउटा दुध फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीको चिज नेपाली चिजभन्दा सस्तो बजारमा आउँछ। आउन पनि किन नआउने, नेपालको जुन क्वालिटी छ त्यो क्वालिटी चेक गर्ने भने आकाश पातल फरक छ। भारतमा खान नसकेको चिज नेपालमा ल्याएर बेचिरहेको छ। हुँदा हुँदा अहिले समोसा हेर्नुहोस् त, बिहान अहिले तपाईँको एयरपोर्टमा जानुहोस्, हल्दीरामको समोसा आइपुग्छ। समोसासम्म नेपालमा बन्न लागेन, समोसा पनि भारतको हल्दीरामको खाइदिनु पर्ने। अझ टाढा होइन, त्यो लालमोहन भन्ने बट्टामा आउँछ नि, त्यो लालमोहन पनि नेपालमा बन्दैन, त्यो पनि भारतबाट आइपुग्छ। अनि अर्थ समिति हामी बैठक गरे गरे पानी खाएको खाइ, यसरी होइन। सम्माननीय सभापतिज्यू, पुरै यो भन्सारको अनुगमन गर्न पर्यो। भारतबाट कुन कुन सामान अहिले पनि औषधि, अहिले जानुहोस् त उसमा तरकारीमा एकछिन त्यो विषादी टेस्ट गर्नुहोस् त। पहिला केपी शर्मा ओलीको सरकार हुँदा फेरि ट्राई गरेको थियो त्यतिखेर। आज हामीलाई क्वारेन्टाइन बनाउँछ, हाम्रो हरेक सामान भारत जान दिँदैन। कारण के भने दार्जिलिङमा चिया उत्पादन भइसकेछ, पहिला पहिला थिएन। दार्जिलिङको चिया संसारभरि बेच्नुपर्छ भनेर हाम्रो चिया जान दिँदैन। अनि हाम्रो चिया भारतले जान दिँदैन त अनि भारतको चाहिँ कुहिएको तरकारी हामीले खानुपर्छ भन्ने केही छ? त्यो भए हुनाले अहिले किन व्यापार सम्झौता दुई देश बिचमा हुनु, चिजको हालत त्यही छ, दुधको हालत त्यही छ। दुध किन बिक्री भएन त? भारतको अमुल फ्याक्ट्रीको पाउडर दुध आउन थाल्यो। अब त्यो दुध त सस्तो पर्छ नेपाली दुधभन्दा, फेरि खाँदाखेरि पनि क्वालिटी लो हुन्छ, तर हेर्दा त सेतै हुन्छ नि त। यसो हेर्दाखेरि मेडासिट पनि त पानी हाल्ने भने सेतै देखिन्छ, मेडासिट त खान भएन नि त हामीले। त्यो भए हुनाले यसमा चाहिँ ठुलो समस्या आएको छ। देशको इकोनोमी दुईजना अर्थमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यू यहीँ अगाडि हुनुहुन्छ, गभर्नरज्यू यहीँ हुनुहुन्छ। आज मुलुकको हालत केही कारणले भएको छ भने खुला अर्थव्यवस्थाका कारणले देश कङ्गाल बनेको छ। हामीले त्यो भए हुनाले अर्थ समितिको सभापतिज्यूलाई म अनुरोध गर्छु, बरु बैठक कम बसालौँ, कमसेकम एउटा समिति बनाऊँ, अनुगमन गरौँ, सरकारलाई निर्देशन दिउँ। सरकारले त्यो निर्देशन पालना गरेन भने त अर्थ समितिका सभापतिज्यूले सरकारलाई खबरदारी गराउँछ र यो रोकौँ, किनभने देश पुरै व्यापारीहरू झुन्डिने अवस्था छ। म यही अनुरोध र अपिल गरेँ। हस्, धन्यवाद।